बौरी उठ्नुभयो र दुनियाँलाई, संसारलाई यो प्रमाणित गर्नुभयो तपाईँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा। अनि त्यो विजय जीवन हामीलाई पनि तपाईँले आफ्ना पवित्र आत्माद्वारा दिनुभएको छ। हाम्रा विश्वासद्वारा हामीले त्यो ग्रहण गरेका छौँ। त्यसकारण हामीहरूको जीवन निराशको जीवन होइन, आशा रहित जीवन होइन, तर तपाईँ बौरी उठेका प्रभुको शक्ति र सामर्थ्यमा हामीले नयाँ जीवन पाएका छौँ। यो कुरा तपाईँको वचनबाट पनि आज बिहानी हामीले सुनेका छौँ। तपाईँलाई धन्यवाद, आदर र महिमा दिँदछौँ। संसारमा रहँदा हामीलाई विभिन्न किसिमका दुःख, कष्ट, आपद, विपद, खेदो, सतावटहरू, समस्याहरू भए तापनि तपाईँ बौरी उठ्नुभएका प्रभु अनि फेरि तपाईँ एक दिन हामीलाई लिनलाई आउनुहुनेछ भन्ने कुरा पनि यसैले प्रमाणित गरेको छ। तपाईँले भनेका कुराहरू, तपाईँले गर्नुभएका प्रतिज्ञाहरू पुरा हुनेछन् अनि तपाईँले त्यो पुरा गर्नुहुँदछ। प्रभु, मृत्युबाट बौरी उठ्ने कुरा पनि तपाईँले प्रभु पहिले यो घटना आउनुभन्दा पहिले नै बताउनु भएको थियो अनि यो सत्य हुन आयो। यस्तै गरिकन प्रभुको दोस्रो आगमनको कुरा पनि प्रभु हामीलाई बताइएको छ वचनमा, र यो एक दिन सत्य हुनेछ। त्यसकारण हामी त्यो दिनको प्रतीक्षामा छौँ। तपाईँले दिनुभएको त्यो विजय, मृत्युमाथिको विजय अनि पाप र अधर्ममाथिको विजयको जीवन हामी संसारमा भए तापनि जिउनलाई हामीलाई सामर्थ्य, शक्ति तपाईँले आफ्ना आत्माद्वारा दिनुहोस् भनेर आज बिहान फेरि पनि प्रार्थना गर्दछौँ र तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी तपाईँमा रमाउँदछौँ, उत्सव मनाउँदछौँ, किनभने हामीहरूका प्रभु मरेको मरे हुनुभएका प्रभु होइन, मृत्युलाई जित्नुभएका प्रभु हुनुहुँदछ। धन्यवाद सबै कुराको लागि। आज बिहानको उत्सवमा तपाईँ हामीसँग हुनुभयो र हामीले तपाईँलाई धन्यवाद दिन सकेका छौँ येशू प्रभुको नाउँमा। प्रभु, हामी प्रार्थना गर्छौँ तल तयार भएको खाजाको लागि, ब्रेकफास्टको लागि तपाईँले आशिष दिनुहोस्। त्यसमा परिश्रम गर्नुहुनेहरूलाई पनि तपाईँको आशिष भएको होस् भनेर हामी बिन्ती अनि प्रार्थना गर्छौँ। तपाईँको शक्ति बल, तपाईँको महिमा हामी गर्न सकौँ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी सबै विश्वासीहरूसँग सदा सर्वदा भइरहोस्।